हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। सबैभन्दा पहिला ह्याप्पी प्राइड मन्थ। सिरियल किलरको केसहरूको बारेमा कुरा नगरेको धेरै नै भएको थियो। सो आज चाहिँ हामीहरू the last girl killer Richard रजर्सको केसको बारेमा डिस्कस गर्न जाँदैछौँ। र केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ। सो यदि कसैलाई यस्तो कुराहरू सुन्दा गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने उहाँहरूले अहिले नै भिडियो स्किप गर्न सक्नुहुन्छ। र 13 वर्षभन्दा तलको भाइ बहिनीहरूले यो भिडियो नहेरिदिनु होला र यदि कोही सानो भाइ बहिनीहरू नजिक छ भने उनीहरूलाई पनि यो भिडियो नहेर्नको लागि भनेरै सजेस्ट गरिदिनु होला। सो आजको केसतर्फ लागौँ। रिचर्ड वेस्टल रजर्स जुनियरको जन्म चाहिँ 1950 को 16 जुनमा युएसको प्लाइमाउथ म्यासाचुसेट्स भन्ने ठाउँमा भएको थियो। उनको प्यारेन्ट्स चाहिँ एकदमै हार्डवर्किङ थिए र रिचर्ड बाहेक अरू 4 जना बच्चाहरू पनि थिए र सबैजना छोरीहरू थिए। रिचर्ड एउटा मात्रै छोरा थियो। अनि एक टाइममा आएर उनको पुरै फ्यामिली चाहिँ फ्लोरिडामा सिफ्ट भए ताकि उनको बुवाले चाहिँ त्यहाँनिर कुनै राम्रो कमाइ भएको काम पाउँछ कि भनेर। अनि फ्लोरिडा सिफ्ट भइसकेपछि चाहिँ रिचर्डको बुवासँग चाहिँ टाइमहरू हुने गर्थ्यो। उनी प्रायः घरमा आफ्नो फ्यामिलीसँगै हुने गर्थे र उनले चाहिँ त्यो टाइममा आफ्नो छोरा रिचर्डसँग चाहिँ आफ्नो बन्ड राम्रो बनाउने ट्राई गरिरहेका थिए। र उनले चाहिँ रिचर्डलाई अब प्रायः जस्तो बाहिर आउटडोर घुमाउनु लाने अनि हन्टिङहरूमा लाने, फिसिङहरूमा लाने गर्थे। तर रिचर्डलाई चाहिँ फेरि बाहिर त्यस्तो घुम्न मन पर्दैन थियो। उनलाई चाहिँ घरमै बसेर पढ्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर बुवाको लागि भनेर उनी चाहिँ जबरजस्ती नै हन्टिङहरू जाने, फिसिङ जाने गर्थे। र उनलाई यस्तो कुरामा खासै केही इन्ट्रेस्ट नभए पनि उनले अब त्यहाँ डियरको स्किनहरू कसरी निकाल्ने, माछाहरू अब कसरी बल्छी लाउने भनेर उनले सिकेका थिए। अनि उनलाई आफ्नो बुवासँग भन्दा पनि आमा र दिदीबहिनीहरूसँग चाहिँ टाइम स्पेन्ड गर्न एकदमै मन पर्थ्यो। र उनी चाहिँ आफ्नै आमा र दिदीबहिनीहरूसँग चाहिँ गर्ल्स स्काउट मिटिङमा पनि जाने गर्थे। रिचर्ड चाहिँ सानैदेखि नै एकदमै लजालु, चुपचाप बस्ने, एकदमै सफ्ट स्पोकन, अनि उनको म्यानरिजम अनि उनको बोल्ने तरिका एकदमै फेमिनिन टाइपको थियो र उनको बोली पनि एकदमै हाई पिचको थियो, जुन कुराले गर्दा चाहिँ उनको स्कुलको क्लासमेटहरूले उनलाई जिस्काउने गर्थे, बुली गर्ने गर्थे। अनि उनी जुनियर इयरमा हुँदाखेरि जिम क्लासहरू सकेपछि चाहिँ उनलाई आफ्नो क्लासमेटहरूसँग सँगै एकै ठाउँमा चाहिँ सावर लिन, नुहाउनुको लागि चाहिँ एकदमै अप्ठ्यारो लाग्थ्यो। अरू कसैले उनलाई हेर्छ भन्ने कुराले नै उनी चाहिँ एकदमै नर्भस हुने गर्थे। अनि एक टाइममा रिचर्ड टोयलेटमा पिसाब फेरिरहेको बेलामा चाहिँ उनको साथीहरूले उनलाई जबरजस्ती तानेर सावरको पानी खोलेर चाहिँ उनलाई सावर तल राखिदिएका थिए। र बुलीले गरेर त्यो सबै कुराहरूले गर्दा चाहिँ उनलाई एकदमै नर्भस हुने, एकदमै एन्जाइटी हुने गर्थ्यो। अनि स्कुलमा अलि भिडभाड हुने ठाउँ जस्तै स्कुलको हलहरूमा जाँदाखेरि चाहिँ उनलाई एकदमै नर्भस फिल हुन्थ्यो र सबैजनाले चाहिँ उनको सेक्सुअलिटीलाई लिएर चाहिँ बुली गर्थ्यो, उनलाई जिस्काउने गर्थ्यो। र उनलाई साँच्चीकै नै लाइक केटामा इन्ट्रेस्ट थियो। तर त्यो बेलामा 1960sमा अब सेम सेक्सको मान्छे मन पर्नु, इभन अमेरिकाको साइकियाट्रिस्ट एसोसिएसनले पनि मेन्टल डिसअर्डरको चाहिँ सिम्टम्स हो, यो चाहिँ मेन्टल प्रब्लम हो भनेर भनेको थियो। सो त्यही कारणले गर्दा पनि अब रिचर्डलाई केटामा नै इन्ट्रेस्ट थियो, त्यही पनि उनले खुलेर भन्न सकिरहेको थिएन। प्लस रिचर्ड जुन ठाउँमा बस्ने गर्थ्यो त्यहाँको सोसाइटी चाहिँ पुरै कन्जर्भेटिभ थियो। सो अनि त्यही बेलातिर यस्तै 1960sमा रिचर्डको स्कुलमा चाहिँ रिचर्डलाई लिएर र्युमर्स फैलाएको थियो। रिचर्डले एकदमै नर्भस भएर उनले आफ्नै छिमेकी एकजना बुढी महिलालाई चाहिँ छुरीले एट्याक गरेको भन्ने र्युमर थियो र त्यसको लागि चाहिँ उनलाई कुनै पनि पनिसमेन्ट दिएको थिएन। इन्स्टिट्युटमा राखेर केही दिनपछि चाहिँ उनलाई छोडेको थियो भनेर र्युमर्स थियो र यो कुराहरू चाहिँ अफिसियली रेकर्ड पनि छैन। सो त्यही भएर यो जस्ट र्युमर हो या फिर साँच्चीकै भएको थियो भन्ने कुरा चाहिँ कन्फर्म भएको छैन। सो 1968मा उनले पल्मेटो हाई स्कुलबाट आफ्नो हाई स्कुल सकाए र त्यसपछि चाहिँ फ्लोरिडा साउदर्न कलेजमा उनी चाहिँ आफ्नो ब्याचलर गर्नको लागि भनेर गए। अनि नयाँ कलेजमा नयाँ इन्भाइरोमेन्टमा गइसकेपछि चाहिँ उनले आफूले आफूलाई टोटली चेन्ज गरे, मान्छेहरूसँग चाहिँ कसरी घुलमिल हुने भनेर सिके र कलेज गइसकेपछि चाहिँ उनले आफ्नो रुममेटलाई पनि भेटेको थियो र उनको रुममेटले बताएअनुसार चाहिँ रिचर्ड अलि चुपचाप बस्ने र एक्लै एक्लै बस्ने र उनले बताएअनुसार चाहिँ रिचर्डको अब दराज हेऱ्यो भने चाहिँ एकदमै निट एन्ड क्लिन, ऊ चाहिँ पुरै मिलिट्रीको मान्छे जसरी नै अब कोट प्यान्ट सर्टहरू एकदमै मिलाएर राख्ने गर्थ्यो। उनलाई चाहिँ जे पनि एकदमै अर्गनाइज गरेर राख्नु पर्थ्यो भनेर चाहिँ उनको रुममेटले बताएका थिए। अनि अब सँगै एउटै रुममा बसिन्जेल उनीहरूको रिलेसनसिप अब उनीहरूको फ्रेन्डसिप ठिकै थियो, तर रुम चेन्ज हुने बित्तिकै नै रिचर्डले चाहिँ उनलाई टोटली कट अफ गरिदिए। अनि नयाँ रुममा सिफ्ट भइसकेपछि अर्को नयाँ रुममेटसँग चाहिँ रिचर्डको भेट भएको थियो, जोसँग चाहिँ उनी एकदमै क्लोज भएका थिए। उनीहरू जतिखेर पनि सँगै हुने गर्थे र अरूहरूले बताएअनुसार उनीहरू चाहिँ एकदमै हिप टु हिप जोडेर बस्ने गर्थे भनेर उनीहरूले बताएका थिए। र त्यही कारणले गर्दा पनि उनीहरूको क्लासमेटहरूले चाहिँ उनीहरूलाई कपल कपल भनेर जिस्काउने गर्थे। अब उनीहरू दुईजना फ्रेन्डसिप मात्रै थियो या फिर रोमान्टिक रिलेसनसिपमा थियो, त्यो चाहिँ उनीहरूले अब खुलेर आफैले चाहिँ बताएका थिएनन्। अनि 1972मा उनले आर्ट्स इन फ्रेन्च ल्याङ्ग्वेजमा चाहिँ ब्याचलर डिग्री गरिसकेपछि उनी नयाँ ठाउँमा मुभड हुने, पुरै नयाँ सिटीमा मुभड हुने भनेर डिसाइड गरे र आफ्नो रुममेटसँग जे जति पनि रिलेसनसिप थियो उनले त्यही नै एन्ड गरिदिए। Then 1973मा रिचर्डले त्यही फ्रेन्च ल्याङ्ग्वेजमा नै मास्टर गर्ने भनेर उनी युनिभर्सिटी अफ मेनमा गए। अनि त्यहाँ गइसकेपछि चाहिँ उनले टिचिङ एसिस्टेन्ट भएर काम पनि गर्न थाले। अनि सबै कुराहरू स्मुथली गइरहेको थियो, राम्रै भइरहेको थियो। उनले दुई तले घर भाडामा लिएका थिए, जुन घर चाहिँ उनले अरू तीनजना केटाहरूसँग पनि सेयर गर्थे। अनि तीनजना हाउसमेटहरू मध्येमा दुईजना हाउसमेटसँग चाहिँ रिचर्डको रिलेसनसिप राम्रै थियो, ठिकै थियो। तर अर्को एउटा हाउसमेट थियो जसको नाम थियो फ्रेडरिक एलेन स्पेन्सर। अनि त्यो बेलामा फ्रेडरिक चाहिँ 22 वर्षको थियो र उनी एकदमै स्मार्ट अनि एकदमै सोसलाइज टाइपको थियो, मान्छेहरूसँग पनि छिटो घुलमिल हुने, एकदमै एक्स्ट्रोभर्ट बोल्ने खालको थियो। अनि उनले चाहिँ युनिभर्सिटी अफ मेनमा साइन्स ल्याब र एग्रिकल्चरमा चाहिँ स्टडी गरिरहेका थिए। अनि रिचर्ड र फ्रेडरिकको बिचमा चाहिँ कुराहरू फिटिक्कै मिल्दैन थियो, केही पनि कमन थिएन। र फ्रेडरिकलाई चाहिँ रिचर्डको त्यो जतिखेर पनि नर्भस हुने बानी र त्यो सरसफाइ गर्ने बानी चाहिँ उनलाई फिट्टिकै मन पर्दैन थियो। र फेरि रिचर्डलाई चाहिँ सबै कुराहरू एकदमै अर्गनाइज चाहिने, एकदमै सफा निट चाहिने गर्थ्यो। र उनीहरू दुईजनाको बिचमा कुरा पनि हुँदैन थियो, एकअर्कासँग त्यस्तो झगडा गर्ने भाइलेन्ट त्यस्तो केही पनि थिएन। जस्ट उनीहरूले आफ्नो साथीको थ्रु चाहिँ यति कुरा चाहिँ क्लियर गरेको थियो कि मलाई चाहिँ यो केटाको यो बानी मन पर्दैन, त्यो मन पर्दैन भनेर। सो उनीहरू दुवैजनालाई थाहा थियो कि उनीहरू दुवैजनालाई चाहिँ एकअर्का फिटिक्कै मन पर्दैन भनेर। 1973को 28 अप्रिलमा हाउसमेटहरूले नोटिस गरे कि फ्रेडरिक चाहिँ दिउँसोदेखि घरमा थिएन भनेर। तर उनीहरूले सोचे कि सायद फ्रेडरिक चाहिँ आफ्नो साथीहरूलाई भेट्नको लागि या फिर आफ्नो फ्यामिलीलाई भेट्नको लागि चाहिँ आफ्नो होम टाउनमा गयो होला और बाहिर कतै आज क्याम्पिङ गरेर बस्ने होला भनेर उनीहरूले खासै धेरै केही पनि सोचेनन्। र त्यही दिन नै दुईजना साइक्लिस्ट चाहिँ मेनको जङ्गलतिर साइक्लिङ गरिरहेको बेलामा उनीहरूले परबाट एउटा हरियो कलरको कपडा जस्तो देखे, जुन चाहिँ जङ्गलको ठ्याक्कै रोड साइडपट्टि थियो। अनि सुरुमा चाहिँ उनीहरूले सोचे कि अब मान्छेहरूले जथाभावी फोहोर फ्यालेर हिँड्यो, जानी जानी फोहोर फ्याल्यो भनेर उनीहरूले सोचेका थिए। तर पछि फेरि सेकेन्ड टाइम राम्रोसँग हेर्दाखेरि चाहिँ त्यो हरियो कलरको कपडाभित्र चाहिँ केही बेरिएको जस्तो थियो। सो त्यसपछि उनीहरू नजिक गएर हेरे र खासमा त्यो हरियो कलरको चाहिँ के थियो भने नाइलनको बोइज स्काउटको हरियो टेन्ट थियो। सो उनीहरूले त्यो खोलेर हेरे र त्यहाँनिर चाहिँ उनीहरूले बडी फेला पारे। सो त्यसपछि उनीहरूले हतार हतार पुलिसलाई इन्फर्म गरे र पुलिस त्यहाँ आइपुगे र बडी आइडेन्टिफाई गर्दाखेरि चाहिँ त्यो बडी फ्रेडरिक स्पेन्सरको थियो। त्यसपछि 1 मेमा पुलिसहरू फ्रेडरिक बस्ने घरमा गए र त्यो दिनमा चाहिँ घरमा एकजना मात्रै हाउसमेट थियो, विलियम नाम गरेको। र पुलिसले विलियमलाई क्वेसनहरू सोद्धाखेरि विलियमलाई केही आइडियै थिएन कि फ्रेडरिक चाहिँ केही दिनदेखि लापता थियो या फिर उनलाई चाहिँ अब कसैले केही नराम्रो गरेको थियो भनेर। अनि फ्रेडरिकको बारेमा बताइसकेपछि पुलिसले घर चेक गर्न थाले। अनि घर चेक गर्दाखेरि माथिल्लो तल्लामा त एभिडेन्स नै एभिडेन्स थियो। त्यहाँ हलवेमा लिएर बाथरुमहरूमा चाहिँ रगतको छिट्टाहरू थियो अनि त्यहाँनिर फ्रेडरिकको फुटप्रिन्ट पनि थियो। अनि त्यो फुटप्रिन्टहरू फलो गर्दै गर्दाखेरि चाहिँ रिचर्डको रुममा गएर एन्ड भएको थियो। त्यसपछि रिचर्डको रुममा गए, उनीहरूले चेक गरे र त्यहाँनिर चाहिँ उनीहरूले ह्यामर फेला पारे, जुन ह्यामर चाहिँ फ्रेडरिकलाई मार्नको लागि चाहिँ युज गरिएको थियो। सो त्यसपछि पुलिसहरू युनिभर्सिटीमा गए र रिचर्डलाई चाहिँ क्लासबाट नै सिधै पुलिस स्टेसनमा लगे र उनलाई चाहिँ सोधपुछ गर्न थाले। र रिचर्डले चाहिँ के बतायो भने केही दिनदेखि चाहिँ फ्रेडरिक उनको रुममा आएर उनको सामानहरू उनलाई नसोधिकन चलाइरहेको थियो, जुन कुरा चाहिँ उनलाई फिटिक्कै मन परिरहेको थिएन। सो त्यसपछि उनले फ्रेडरिकलाई गएर डाइरेक्ट कन्फ्रन्ट गर्दाखेरि चाहिँ फ्रेडरिकले उनलाई ह्यामर देखाएर धम्की दिएको र त्यही कुरामा उनीहरू दुईजनाको बिचमा चाहिँ झगडा भएको, हातापाई भएको र त्यही बेलामा नै रिचर्डले चाहिँ उनलाई ओभर पावर गरेर त्यही ह्यामरले चाहिँ उनको अब टाउकोमा हानेको भनेर उनले बताए। र रिचर्डले चाहिँ फ्रेडरिकलाई ह्यामरले 8 चोटि हानेको थियो। अनि उनले के पनि बताए भने अब उनको इन्टेन्सन चाहिँ उनलाई ह्यामरले हानेर लडाउने मात्रै थियो, तर उनको चाहिँ डेथै भयो, जुन कुराले गर्दा पनि उनी एकदमै प्यानिक भए। र उनले सुरुमा सोचेको पनि थियो कि पुलिस स्टेसनमा गएर पुलिसलाई सबै कुरा भन्छु भनेर, तर एकदमै नर्भस भएको कारणले गरेर के गर्ने के नगर्ने सोच्न नसकेर चाहिँ उनले आत्तिएर त्यो बडीलाई त्यसरी त्यो टेन्टमा ऱ्याप गरेर जङ्गलमा लगेर डिस्पोज गरेको भनेर उनले बताए। र उनको कुरा चाहिँ डिटेक्टिभलाई अब कोर्टलाई पत्याउनु अलिक गाह्रो भइरहेको थियो। र त्यो चाहिँ किन भन्दाखेरि यदि उनको इन्टेन्सन मार्ने थिएन भने उनले 8 चोटि किन हान्यो त भनेर। अनि अर्को चाहिँ फेड्रिक रिचर्डभन्दा धेरै नै बलियो थियो। सो रिचर्डले फेड्रिकलाई कसरी ओभर पावर गर्यो भन्ने कुरामा पनि क्वेसनहरू चाहिँ उठाइरहेको थियो। अनि त्यो इन्सिडेन्ट भएको 6 महिनापछि 1973 को अक्टोबरमा चाहिँ रिचर्डको ट्रायल सुरु भएको थियो र उनको डिफेन्स लयरले चाहिँ अब रिचर्डले थोरै सजाय पाउन् भनेर फर्स्ट डिग्री मर्डरदेखि म्यानस्लटरमा चेन्ज गरेको थियो। अनि कोर्टले पनि रिचर्डले चाहिँ जानी जानी फेड्रिकलाई मारेको होइन, फेड्रिकले नै उनलाई चाहिँ धम्की दिएर चाहिँ उक्साएको थियो। सो त्यही बेलामा रिचर्डले चाहिँ आफ्नो सेल्फ डिफेन्समा चाहिँ फेड्रिकलाई मारेको भनेर 1973 को 2 नोभेम्बरमा उनलाई not guilty भनेर भर्डिक्ट सुनाए र उनलाई फ्री छोडिदिए। अनि त्यो भर्डिक्ट सुनेर कोर्टमा सबैजना सक थिए एक्सेप्ट जुरी, किनभने जुरीहरूकै डिस्कसनमा चाहिँ त्यो भर्डिक्ट निक्लेको थियो। त्यो इन्सिडेन्टपछि रिचर्डले आफ्नो पुरै फ्याकल्टी नै चेन्ज गरे। उनले फ्रेन्चमा मास्टर गरेर आएको थियो भने त्यो सबै छोडेर चाहिँ उनी न्युयोर्कमा गएर नर्सिङ स्कुल जोइन गरे र त्योभन्दा पहिला उनले कहिले पनि मेडिकल फिल्डमा चाहिँ इन्ट्रेस्ट देखाएको थिएन। युएसमा 1960मा चाहिँ बिस्तारै बिस्तारै अब LGBTQ+ कम्युनिटीलाई लिएर एक्टिभिस्टहरू निक्लिँदै थियो, गे प्राइड प्यारेड हुन सुरु भएको थियो र गे राइट्सहरूलाई लिएर चाहिँ अर्गनाइजेसनहरू पनि खुल्दै थियो। अनि पहिला पहिला चाहिँ अब गे बारहरूमा जहिले पुलिसहरूले रेड हान्ने अनि मान्छेलाई पक्रिने, मिसट्रिट गर्ने गर्थे भने 1970sदेखि चाहिँ अब लिगली गे क्लबहरू, गे क्लब बारहरू पनि खोल्न चाहिँ सुरु भइरहेको थियो। अनि रिचर्डले आफ्नो सेक्सुअलिटीको बारेमा मान्छेहरूसँग चाहिँ प्रायः खुलेर कुरा गर्ने गर्दैनथे, उनले अलि सिक्रेटिभै राख्न खोज्थे। तर पछि अब गे बारहरू लिगली खुल्न थालिसकेपछि चाहिँ उनी गे बारहरूमा जाने, क्लबहरूमा जाने, टाइम स्पेन्ड गर्ने गर्न थाले। र उनलाई चाहिँ त्यो गे बार, गे क्लबहरूमा चाहिँ अब सेम कम्युनिटीको मान्छेहरूसँग बस्दाखेरि चाहिँ एकदमै सेफ फिल हुन्थ्यो। अनि 1968मा उनले नर्सिङ स्कुलबाट ग्रेजुएट गर्ने बित्तिकै नै उनलाई चाहिँ माउन्ट सिनाई मेडिकल सेन्टरमा चाहिँ एज अ नर्स हायर गरेको थियो र उनले काम गर्ने हस्पिटल चाहिँ म्यानह्याटनको एकदमै प्रेस्टिजियस हस्पिटलहरूमा पनि पर्छ र उनी सानैदेखि नै पढाइमा चाहिँ एकदमै राम्रो थियो। अनि उनलाई चाहिँ नाइट सिफ्टमा राखिएको थियो र उनलाई नाइट सिफ्टमा काम गर्नु कुनै पनि प्रब्लम थिएन, उनी एकदमै हार्ड वर्किङ थिए र सो उनी काममा जान्थे, आफ्नो एकदम डेडिकेटेडका साथ काम गर्थे, मान्छेहरूले उनको कामलाई लिएर पनि एकदमै रेस्पेक्ट गर्थे, मन पराउने गर्थे। अनि उनको अब त्यही हार्ड वर्किङ डेडिकेसन देखेर चाहिँ उनलाई 1985मा प्रमोसन दिएको थियो। सो उनी 35 वर्ष हुँदाखेरि चाहिँ उनलाई कार्डियक सर्जिकल इन्टेन्सिभ केयर युनिटमा चाहिँ मुभ गरिएको थियो, जहाँ चाहिँ उनले बच्चाहरू र न्यु बोर्न बेबीहरूसँग चाहिँ काम गर्नु पर्थ्यो। र उनको हार्डवर्किङको लागि चाहिँ कोवर्करहरूले उनलाई जहिले पनि एप्रिसिएट गर्ने गर्थे, प्रेज गर्ने गर्थे र बच्चाहरूको केसमा चाहिँ स्पेसली उनी एकदमै राम्रो छ भनेर प्रेज गर्ने गर्थे। र उनले अब काम गरेर मजाले पैसाहरू सेभ गरेर राखेको थियो। सो पछि 1986मा उनले आफ्नो लागि स्ट्याटन आइल्यान्डको कोवा भन्ने ठाउँमा घर पनि किने। 1988को जुलाईमा रिचर्डले आफ्नो कामबाट छुट्टी लिए र उनी चाहिँ अब रिल्याक्स गर्नको लागि भनेर एउटा बारमा गए, एउटा कुर्सी समाएर उनी ड्रिङ्क गरेर बसिरहेका थिए र उनले चाहिँ त्यहाँ साइडमा केटाहरूको ग्रुपलाई नोटिस गरे, जहाँ चाहिँ उनीहरूले रियल इस्टेटको बारेमा, सेल्स टकको बारेमा चाहिँ कुरा गरिरहेका थिए। अनि उनीहरूको कुरा सुन्दा सुन्दै रिचर्ड पनि बिचमा गए र उनीहरूसँग डिस्कस गर्न थाले र त्यही डिस्कस गरिरहेको बेलामा रिचर्डको एटेन्सन चाहिँ कोलिन नाम गरेको व्यक्तिमाथि थियो। सो त्यसपछि उनले कोलिनसँग छुट्टै साइडमा बसेर कुरा गर्न थाले। अनि त्यही कुरा गर्दै गर्दाखेरि रिचर्डले चाहिँ उनलाई मेरो घरमा आऊ भनेर अफर गरे र कोलिनले पनि ओके भने। सो त्यसपछि उनीहरू दुवैजना रिचर्डको घरमा गए। अनि एलिभेटरमा हुने बेलामा रिचर्डले चाहिँ मेरो रुम चाहिँ एकदमै तातो छ, सायद तिमीलाई ड्रिङ्क चाहिन्छ होला भनेर उनले बताए। र नभन्दै रिचर्डको घर चाहिँ एकदमै तातो हप्प थियो। त्यसपछि रिचर्ड किचनमा गए, उनले ओरेन्ज जुस ल्याएर चाहिँ कोलिनलाई दिए अनि कोलिनले पनि पिए। कोलिनले पिउने बित्तिकै नै उनलाई चाहिँ एकदमै एकदमै डिजी फिल भइरहेको थियो। अनि त्यो जुस पिसकेपछि चाहिँ उनको मेमोरी खासै एकदमै फजी भएको, राम्रोसँग उनलाई केही कुराहरू याद नभएको भनेर उनले पछि बताएका थिए। अनि कोलिन बिहोस भइसकेपछि रिचर्डले कोलिनको लुगाहरू फुकालिदिए र उनको हात र खुट्टामा चाहिँ त्यो हस्पिटलको ब्रासलेटले एकदम टाइटली बाँधिदिए। अनि केही घन्टापछि कोलिनको होस आयो र उनले आफ्नो अवस्था, अब आफ्नो जिउमा लुगा पनि छैन, हात खुट्टा बाँधेको छ, त्यस्तो देखेपछि उनी आत्तिएर चिच्याउनु थाले। र त्यही बेलामा रिचर्ड आएर चाहिँ उनलाई एकदमै त्यो काम भोइसमा, बच्चाहरूलाई अब त्यहाँ शान्त पार्नको लागि जसरी बोल्छ त्यस्तै भोइसमा चाहिँ उनले लाइक सब ठिक हुन्छ भन्दै उनको चाहिँ यो हातमा निडल्स ल्याएर चाहिँ उनलाई त्यो त्यो के भन्छ इन्जेक्सन लगाइदिए र त्यो इन्जेक्सन लगाइदिइसकेपछि झन् उनी पुरै फेरि बिहोस भए। अनि केही घन्टापछि उनको फेरि होस आयो, तर उनले चाहिँ क्लियरली केही कुराहरू पनि ठम्याउनु सकिरहेको थिएन, सबै कुरा चाहिँ एकदमै फगी फगी धमिलो थियो भनेर उनले बताएका थिए। तर उनले यति कुराहरू चाहिँ याद गरेका थिए कि उनलाई चाहिँ कसैले उठाएर लुगा लगाइदिएर गाडीमा हालेर अनि उनको अपार्टमेन्टको लबीमा लगेर चाहिँ उनलाई छोडिदिएको थियो। अनि भोलिपल्ट 12 जुलाईमा क्लियरली उनको होस आइसकेपछि चाहिँ उनी हतार हतार पुलिस स्टेसनमा गए र उनले आफूमाथि के के भएको थियो सबै कुराहरू बताए र साथसाथै उनले चाहिँ रेप किटको लागि पनि रिक्वेस्ट गरे ताकि उनलाई कसैले रेप गरेको हो कि होइन भनेर। र लक्किली कोलिनलाई चाहिँ रेप चाहिँ गरिएको थिएन, जुन कुराले गर्दा कोलिनले अलिकति भए पनि रिलिफ फिल गरेका थिए। पुलिसले पुरै 5 हप्ता लगाएर इन्भेस्टिगेट गरेर चाहिँ रिचर्डलाई एरेस्ट त गरे, तर फेरि 2 दिनमा नै छोडिदिए। अनि 1990 को फेब्रुअरीमा यो केसलाई लिएर चाहिँ ट्रायल सुरु भएको थियो। तर उनले ट्रायलमा आफ्नो डिफेन्समा चाहिँ के बतायो भने कोलिनले नै उल्टै उसलाई चाहिँ सेक्स गर्नको लागि प्रेसर दिइरहेको थियो र उनको हात खुट्टाहरू बान्नको लागि प्रेसर दिइरहेको थियो र जब रिचर्डले नो भन्यो तब चाहिँ कोलिन रिसाएर चाहिँ उनले यो सबै रिभेन्जको लागि चाहिँ पुलिस स्टेसनमा गएर यस्तो यस्तो भनेको हो भनेर उल्टै कोलिनलाई चाहिँ उल्टो साबित गरिदिए। अनि कोलिनले हस्पिटलको रिपोर्टहरू, अब उनको जिउमा भएको निलो निलो डामहरूको रिपोर्टहरू, फोटोहरू, इभन उनलाई जुन हालेको इन्जेक्सन थियो त्यसको रिपोर्टहरू पनि उनले सबै कोर्टमा बुझाएका थिए। तर रिचर्डको डिफेन्स लयरले के बतायो भने अब कोलिन चाहिँ प्रोमिसियस हो, मतलब उनको चाहिँ एकजनाभन्दा धेरै सेक्सुअल पार्टनर छ, सो अरू कसैसँग त्यस्तो केही इन्काउन्टर भएको होला, उनी कन्फ्युज भएर चाहिँ उनले रिचर्डको नाम लिएको हुनसक्छ। र अर्को कुरा त उनलाई अब त्यो मेमोरीहरू पनि खासै क्लियरली याद पनि थिएन। सो 1990 को फेब्रुअरीमा यो केस रिचर्डले जिते र उनी फेरि फ्री म्यान भए। सो यो इन्सिडेन्ट पछि चाहिँ रिचर्डले आफूलाई एकदमै पावरफुल फिल गरेको थियो र उनको चाहिँ छुट्टै खालको कन्फिडेन्ट पनि बिल्डअप भएको थियो। 1991 को 3 मेमा 54 वर्षको पिटर एन्डरसन नाम गरेको व्यक्ति चाहिँ टाउन हाउसमा आएका थिए र उनी चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर थिए। अनि उनको विवाह पनि भएको थियो र कति टाइमसम्म चाहिँ उनले आफ्नो फ्यामिलीलाई आफ्नो सेक्सुअलिटीको बारेमा भन्न सकिरहेको थिएन र जस्ट एक वर्ष अगाडि जस्तो मात्रै उनले चाहिँ आफ्नो फ्यामिली र आफ्नी श्रीमतीलाई आफू गे हो भनेर भनिसकेपछि चाहिँ उनले आफ्नी श्रीमतीलाई डिभोर्स दिएका थिए र उनले अझै पनि खुलेर चाहिँ आफ्नो सेक्सुअलिटीको बारेमा कसैलाई पनि बताएको थिएन, किनभने उनको करियर जबले गरेर। र उनी चाहिँ पेन्सिल्भेनियामा बस्थे र त्यो टाइममा चाहिँ पोलिटिकल फन्ड रेजिङको लागि भनेर म्यानह्याटनमा आएका थिए। अनि पिटरले डेली रक्सीहरू पिउने गर्थे र त्यो रातमा पनि उनले एकदमै धेरै रक्सी पिएको कारणले गर्दा उनी पुरै ड्रङ्क थिए। सो उनको साथीहरूले चाहिँ उनलाई ट्याक्सीमा चढाएर ट्याक्सी ड्राइभरलाई इन्स्ट्रक्सन दिएर चाहिँ उनको होटलसम्म छोडिदिनु भनेर भनेका थिए। अनि ट्याक्सी ड्राइभरले इन्स्ट्रक्सन अनुसार उनलाई होटलमा लगेर छोडिदिए। तर होटलमा गइसकेपछि चाहिँ पिटरले फ्रन्ट डेस्कमा पुरै सिन क्रिएट गरे र त्यसपछि उनी फेरि होटलबाट निस्के र उनको साथीहरूले बताएअनुसार चाहिँ पिटर फेरि फर्केर टाउन हाउस बार नै गएको हुनसक्छ भन्ने थियो र त्यही बेला नै रिचर्डले पिटरलाई भेटेको थियो। अब रिचर्डले पिटरलाई टाउन हाउस बारमा भेट्यो या फिर बाहिर भेट्यो त्यो चाहिँ क्लियर छैन, बट यति चाहिँ कन्फर्म थियो कि रिचर्डले पिटरलाई भेटेको थियो भनेर। अनि पिटर अलरेडी ड्रङ्क थियो, खासै केही होस पनि थिएन, सो रिचर्डलाई चाहिँ एकदमै इजी भएको थियो उनलाई घरसम्म लानको लागि। त्यसपछि रिचर्डले पिटरलाई आफ्नो घरमा लगे र उनले घरमा लगेर चाहिँ छुरी ल्याएर पिटरको चेस्टमा चाहिँ छुरीले मल्टिपल टाइम्स चाहिँ एट्याक गरे र उनको जिउमा चाहिँ पुरै त्यो छुरीले हान्दा हान्दा ग्याप नै भएको थियो र त्यही छुरीको घाउले गर्दा चाहिँ उनको अन the spot death भएको थियो। सो त्यसपछि उनले आफ्नो पुरै नर्सिङ नलेज लगाएर चाहिँ पिटरको बडीलाई 7वटा पिसमा काटे, दुईटा खुट्टा छुट्टै, दुईटा हात छुट्टै, जिउलाई पेटमा ठ्याक्कै काटेर दुई टुक्रा अनि टाउको छुट्टै गरेर चाहिँ 7वटा पार्टमा काटे र उनलाई राम्रोसँग थाहा थियो कि कता काट्दाखेरि कसरी काट्दाखेरि चाहिँ इजी हुन्छ भनेर। त्यसपछि त्यो बडी पार्टहरूलाई डबल प्लास्टिकमा हाले, डबल not गरे र उनले आफ्नो गाडीमा राखे र पेन्सिल्भेनियाको ट्रक पाइन भन्ने ठाउँमा गएर हाइवे साइडको रोडमा लगेर चाहिँ त्यहाँ फोहोर फाल्ने ठाउँमा लगेर उनले फ्यालिदिए। अनि 2 दिनपछि 5 मेमा मेन्टेनेन्स वर्कर त्यो ट्र्यास can खाली गर्नको लागि उनी जाँदाखेरि त्यहाँनिर उनले चाहिँ हरियो कलरको गार्बेज ब्यागहरू नोटिस गरे। अनि त्यो गार्बेज ब्याग चाहिँ हेर्दाखेरि पनि एकदमै वियर्ड सेपको थियो। अनि उनले उठाउनु खोज्दाखेरि गार्बेज ब्याग एकदमै भारी थियो उनले सोचेको भन्दा। सो त्यसपछि के रहेछ भनेर उनले ब्याग खोलेर हेर्दाखेरि त्यहाँनिर चाहिँ बडीको पार्ट थियो। त्यसपछि उनले हतार हतार पुलिसलाई इन्फर्म गरे। अनि त्यसपछि पुलिसहरू त्यहाँ आइपुगे र बडी आइडेन्टिफाई गर्दाखेरि त्यो बडी चाहिँ पिटर एन्डरसनको थियो। त्यसपछि पुलिसहरूले अब केही क्लु भेटिन्छ कि भनेर मान्छेहरूलाई सोधपुछ गर्न थाले। अनि लास्ट टाइम उनलाई कसले देखेको थियो उनीहरूलाई पनि क्वेसन सोध्न थाले, तर कसैबाट पनि केही क्लुहरू चाहिँ आइरहेको थिएन। अनि यो केसलाई लिएर पुलिसहरूले कति इन्भेस्टिगेट गरेका थिए, तर कुनै पनि new information, new lead, new clue भेटेको थिएन। सो त्यसपछि पुलिसले यो केसलाई कोल्ड केस भनेर साइड लगाइदिएका थिए। अनि एक वर्षपछि 1990 को 8 जुलाईमा 57 वर्षको थोमस म्याकोई नाम गरेको व्यक्ति, जो चाहिँ टेक्नोलोजी सेल्सम्यान थियो, उनी चाहिँ न्युयोर्कमा बिजनेस कन्फरेन्सको लागि भनेर आएका थिए र उनी चाहिँ बाइसेक्सुअल थिए। उनको घरमा श्रीमती पनि थिइन्, 4वटा बच्चाहरू पनि थिए र प्रिभियसली पुरुषहरूसँग पनि उनको एफेयर थियो। सो त्यो रातमा चाहिँ उनी गे बार गए र उनको कम्पनीको लागि भनेर डगलस जिप्सन नाम गरेको व्यक्ति पनि थियो उनीसँग र डगलस चाहिँ ऊमाथि इन्ट्रेस्ट देखाइरहेको थियो, तर थोमसको चाहिँ इन्ट्रेस्ट अर्कै मान्छेतिर थियो र त्यो मान्छे थियो रिचर्ड रजर। रिचर्ड पनि सेम नाइट सेम बारमा गएको थियो थोमस भएकै बारमा र रिचर्डको पनि ध्यान थोमसतिर गएको थियो। सो उनीहरू दुवैजनाले अब एकअर्कालाई हेर्न थाले, साइली फ्लटी पाराले स्माइल गर्न थाले। त्यसपछि थोमस आफै नै रिचर्डलाई एप्रोच गरेर चाहिँ उनले अब इन्ट्रोड्युस गरे, कुराकानी गरे। त्यो देखेर चाहिँ अब रिचर्ड पनि एकदमै मक्ख परेका थिए, फ्ल्याटर भएका थिए। सो त्यसपछि उनीहरू दुईजनाले फ्लटी वेमा कुरा गर्न थाले र केही टाइमपछि चाहिँ रिचर्डले उनलाई आफ्नो घरमा जाउँ भनेर इन्भाइट गरे र थोमसले पनि हुन्छ भने। सो त्यसपछि उनीहरू दुवैजना नै रिचर्डको घरमा गए। अनि घर पुगेपछि रिचर्ड सिधै किचनमा गए। उनले दुईजनाको लागि ड्रिङ्क बनाए र किचन नाइफ चाहिँ आफ्नो पछाडि लुगाभित्र लुकाए। त्यसपछि उनी लिभिङ रुममा आए। उनले चाहिँ थोमसलाई ड्रिङ्क दिए र थोमसले ड्रिङ्क पिउन लाग्दाखेरि उनले हतार हतार नाइफ निकालेर चाहिँ थोमसको छातीमा उनले एट्याक गर्न थाले र थोमसले केही रियाक्ट पनि गर्नु पाएन। अनि त्यसपछि रिचर्डले थोमस पुरै तडपी तडपी मरेको हेरे र इन्जोय गरे। अनि थोमस मरिसकेपछि उनले थोमसको बडीलाई पनि 7वटा पार्टमा काटिदिए। अनि उनले त्यो बडी पार्टहरू काट्दाखेरि चाहिँ उनलाई एकदमै खुसी लागिरहेको थियो, पुरै सेटिस्फ्याक्सन मिलिरहेको थियो, एकदम मजा आइरहेको थियो। सो त्यसपछि उनले रबर ग्लोभ्स लगाएर बडी पार्टहरूलाई चाहिँ त्यही डबल गार्बेज ब्यागमा चाहिँ उनले राखेर डबल not गरे अनि सबै घरहरू पनि चिटिक्क पारे, सफा गरे। त्यसपछि त्यो बडी पार्टहरूलाई उनले गाडीमा हाले र उनले चाहिँ डाउन रुट 72मा लगेर हाइवेको साइडको ट्र्यास क्यानमा लगेर चाहिँ उनले त्यहाँ राखिदिए। अनि 2 दिनपछि फोहोर उठाउने मान्छे ट्र्यास क्यान खाली गर्नको लागि जाँदाखेरि अब उनले फोहोर उठाउँदाखेरि फोहोर एकदमै भारी थियो र अर्को त त्यो प्लास्टिकबाट चाहिँ रगत जस्तै स्टिकी लिक्विड पनि चुहिरहेको थियो। सो त्यसपछि पनि अब उनलाई क्युरियस भएर के रहेछ भनेर ब्याग खोलेर हेर्दाखेरि त्यहाँनिर चाहिँ थोमसको टाउको थियो र आँखा खुल्ला थियो। सो त्यो टाउकोले चाहिँ उनलाई हेरिरहेको जस्तो चाहिँ फिल भएको थियो भनेर पछि उनले बताएका थिए। सो त्यसपछि उनले पुलिसलाई इमिडिएटली कल गरे र पुलिसहरू त्यहाँ आइपुगे। अनि त्यो क्राइम सिनमा आउने पुलिसहरूले बताए अनुसार चाहिँ त्यस्तो खालको मर्डर सिन चाहिँ उनले फर्स्ट टाइम देखेको भनेर बताएका थिए। अनि बडी पार्ट राखेको प्लास्टिकभित्र चाहिँ थोमसको जुत्ता, उनको ब्रिफ केस र उनको वालेट पनि फेला पारेको थियो र जुन वालेटमा उनको आइडी कार्ड, क्रेडिट कार्डहरू थियो र आइडी कार्ड हेरेर त थाहा भइहाल्यो कि यो कसको लास हो भनेर, तर क्रेडिट कार्डबाट चाहिँ उनको लास्ट लोकेसनहरू ट्र्याक गरिएको थियो र उनको क्रेडिट कार्डको लास्ट लोकेसन चाहिँ टाउन हाउस बारमा थियो। त्यसपछि पुलिसले उनको साथी डगलस जिप्सनलाई नै क्वेसनहरू गर्न थाले र डगलसले चाहिँ अब एन्डमा उनी अर्कै मान्छेसँग चाहिँ क्लबबाट बाहिर निस्केको थियो, गएको थियो भनेर उनले बताए। अनि पुलिसले अब उनको हुलियाहरू के कस्तो थियो भनेर सोद्धाखेरि डगलसले अब मैले त्यसरी ध्यान दिएर हेर्दै हेरिनँ, सो मलाई राम्रोसँग याद छैन भनेर उनले बताए। अनि त्यो लास्ट राखेको ब्यागभित्र चाहिँ रबर ग्लोभ्स र त्यो रबर ग्लोभ्सको बक्स पनि थियो। सो इन्भेस्टिगेटरहरूले त्यो बक्सको बारकोड र गार्बेज ब्यागको बारकोड चाहिँ चेक गरे र त्यो चेक गर्दाखेरि चाहिँ स्ट्याटन आइल्यान्डको डिपार्टमेन्ट स्टोरको भनेर थियो। सो त्यसपछि पुलिसहरू स्ट्याटन आइल्यान्डमा गए र त्यहाँनिर चाहिँ अब स्टोरहरूलाई सोध्न थाले अनि त्यहाँनिर मान्छेहरूलाई सोध्न थाले। इनफ्याक्ट मान्छेहरूलाई चाहिँ पुलिसहरूले वार्न गर्न थाले कि यस्तो फेरि नहोस् भनेर। अनि इन्भेस्टिगेटरहरू स्ट्याटन आइल्यान्डको सबै डिपार्टमेन्ट स्टोरमा गएर अब सोधपुछ गरे, तर त्यति धेरै डिपार्टमेन्ट स्टोरमा अब कहाँबाट कसले लियो भनेर भन्नु नै एकदमै गाह्रो थियो। अब कतिलाई त याद पनि थिएन कसले लियो के लियो भनेर। सो अनि यो केसको बारेमा इन्भेस्टिगेसन चलिरहेको छ, पुलिसहरूले खोजिरहेको छ भनेर थाहा पाएपछि रिचर्ड चाहिँ अलिकति लोकी बसिरहेका थिए। उनी नर्मली काममा जाने, कामबाट घर आउने, छुट्टीको बेलामा बार जाने, बारमा गएर यसो स्क्यान गर्ने मान्छेहरूलाई उनको नेक्स्ट भिक्टिम को भनेर उनी चुज गर्ने गर्थे। तर पनि अब केस चलिरहेको छ, अब मान्छेले थाहा पाउँछ, ऊ पक्रिन्छ भनेर चाहिँ उनले आफूले आफूलाई कन्ट्रोल गरेर राख्थे। अनि रिचर्डलाई चिन्ने मान्छेहरू, उनको छिमेकी, कोवर्कर, फ्यामिली फ्रेन्ड्सहरूले बताए अनुसार उनी चाहिँ एकदमै काइन्ड, एकदमै हेल्पफुल, एकदमै हार्डवर्किङ छ भनेर भन्ने गर्थे। अनि रिचर्ड एक दिन घरमा बसिरहेको बेलामा उनले झ्यालबाट बाहिर हेर्दाखेरि के नोटिस गरे भने बाहिर चाहिँ कन्स्ट्रक्सन वर्करहरूले काम गरिरहेका थिए सर्ट बिना। सो उनले अब त्यहाँनिर सर्टलेस मान्छेहरू देखेपछि चाहिँ उनले हतार हतार आफ्नो पोलरोइड क्यामेरा ल्याएर पुरै पोलरोइड क्यामेराले उनीहरूको फोटो खिचे। अनि फोटो प्रिन्ट आउट भइसकेपछि चाहिँ उनले त्यो फोटोहरूमा रेड मार्करले पुरै मार्क गर्न थाले, लाइक कहाँनिर चाहिँ छुरीले घोप्ने, कसरी छुरीले घोप्ने भनेर पुरै त्यहाँ उनीहरूको पेटमा, छातीमा चाहिँ रेड मार्करले डुडल बनाइरहेको थियो, चित्र बनाइरहेका थिए। जुन कुराले केही पनि प्रुभ भएको थियो भने उनले चाहिँ त्यो कन्स्ट्रक्सन वर्करहरूलाई मार्ने इमेजिन गरिरहेको थियो भनेर। सो यो केसमा पनि पुलिसहरूले केही न्यू इन्फर्मेसन, न्यू लिड फेला नपारेपछि चाहिँ यो केसको इन्भेस्टिगेसन चाहिँ ड्रप गरिदिएका थिए र यो केसलाई पनि कोल्ड केस भनेर साइडमा राखिदिएका थिए। अनि रिचर्डले इन्भेस्टिगेसन ड्रप गरेको थाहा पाउने बित्तिकै नै उनी फेरि अर्को भिक्टिम हन्ट गर्नको लागि भनेर रेडी भए। 10 महिनापछि 1993 को 10th मेमा एकजना लोकल रेसिडेन्स चाहिँ न्यू जर्सीको म्यान्चेस्टर टाउनसिपमा उनी ड्राइभिङ गरिरहेको बेलामा चाहिँ उनको आँखा एउटा ट्र्यास can भएको ठाउँतिर गयो र त्यहाँनिर चाहिँ गार्बेज ब्यागहरू थियो र त्यो गार्बेज ब्यागमा चाहिँ पुरै म्यागटै म्यागट, त्यो सेतो किराहरू लागिरहेको थियो। सो के रहेछ भनेर उनलाई क्युरियस भएर चाहिँ उनी कारबाट निक्ले र कारबाट निक्लिने बित्तिकै उनलाई यस्तो नराम्रो गन्ध आएको थियो भनेर चाहिँ उनले बताएका थिए। सो उनी त्यहाँ गए, उनले त्यो डबल नटेड गार्बेज ब्याग खोलेर हेर्दाखेरि भित्र डिसमेम्बर गरेको बडी पार्ट थियो। सो त्यसपछि उनले इमिडिएटली पुलिसलाई फोन गरे, त्यहाँ बोलाए। अनि डिटेक्टिभले बताएअनुसार उनीहरू क्राइम सिनमा आउने बेलामा चाहिँ पर 100-200 फिटबाट नै एकदमै नराम्रो गन्ध आइरहेको थियो भनेर बताएका थिए। अनि पुलिसहरूले त्यो एरियामा त्यही बेला सर्च गर्दाखेरि चाहिँ अर्को 6वटा ब्यागहरू पनि फेला पारेको थियो जहाँ चाहिँ डिसमेम्बर गरेको बडी पार्टहरू थियो। अनि त्यो बडीको फिङ्गर प्रिन्ट चेक गर्ने बित्तिकै नै पुलिसहरूले चाहिँ आइडेन्टिफाई गरिसकेका थिए कि त्यो बडी कसको भनेर। र त्यो बडी थियो 44 वर्षको एन्थनी एडवर्ड मारेराको। उनलाई चाहिँ पहिला पनि अलरेडी नै पुलिसहरूले चाहिँ प्रस्टिट्युसनको काम गर्यो भनेर एरेस्ट गरेको थियो। त्यो बेलामा नै उनले चाहिँ आफ्नो फिङ्गरप्रिन्ट दिएको थियो, जुन फिङ्गरप्रिन्टले गर्दा चाहिँ उनको बडी आइडेन्टिफाई गर्न एकदमै इजी भएको थियो। अनि उनको अब जुन तरिकाले अब बडीहरू डिसमेम्बर गरिएको थियो, जसरी अब फ्यालिएको थियो, राखिएको थियो, त्यो हेरेर पुलिसहरूलाई अब पुरै देजाबु भइरहेको थियो। पुलिसहरूलाई एकदम फेमिलियर भइरहेको थियो र पुलिसहरूलाई क्लिक पनि भइसकेको थियो कि यो केस चाहिँ अगाडिको दुईवटा केससँग एकदमै सिमिलर छ र यो केस चाहिँ त्यो केससँग रिलेटेड हुनसक्छ भनेर। एन्थनीलाई अब पहिला पनि सेक्स वर्किङको लागि भनेर एरेस्ट गरिएको थियो। सो पुलिसहरू चाहिँ पोर्ट अथोरिटी बस टर्मिनलमा गएर त्यहाँको सेक्स वर्करहरूलाई क्वेसन गर्न थाले कि एन्थनीलाई लास्ट टाइम कहिले देखेको, कहाँ देखेको भनेर। अनि त्यही क्वेसनहरू गर्ने क्रममा चाहिँ एन्थनीको साथीहरूसँग पनि कुरा भएको थियो र एन्थनीको साथीहरूले चाहिँ के बतायो भने 6 मेमा चाहिँ एन्थनीले म चाहिँ ग्रिनविच भिलेजमा आफ्नो डेटलाई भेट्न जान लागेको भनेर उनले बताएका थिए। तर पुलिसले अब कसलाई भेट्न जान लागेको, के हो कस्तो हो भनेर सोद्धाखेरि चाहिँ उनीहरूले केही पनि इन्फर्मेसन दिन सकेको थिएन, किनभने एन्थनीले त्यो कुरा सुनाउने बेलामा कसैले पनि एन्थनीलाई पनि क्वेसन सोधेन र एन्थनीले पनि को हो के हो भनेर भनेन र उनीहरूले अब सोचेकै थिएन कि एन्थनीलाई केही हुन्छ भनेर। उनीहरूलाई लागिरहेको थियो कि एन्थनी will manage, एन्थनीले आफ्नो केयर गर्नु सक्छ भनेर उनीहरूले खासै वास्ता गरेका थिएनन्। सो अनि अब मान्छेहरूलाई सोधपुछ गरेर केही पनि इन्फर्मेसन ननिस्केपछि चाहिँ पुलिसहरूले त्यो गार्बेज ब्यागको, एन्थनी फेला पारेको गार्बेज ब्यागको सिरियल बारकोड चेक गरे। अनि योपालि सिरियल बारकोड चेक गर्दाखेरि चाहिँ स्पेसिफिकली नै 11वटा स्टोरको चाहिँ लोकेसन देखाएको थियो। सो त्यसपछि इन्भेस्टिगेटरहरू 11वटा स्टोरमा गए, सोधपुछ गरे र उनीहरूले पत्ता पनि लगाए कि कुन चाहिँ स्टोरबाट चाहिँ त्यो सामान किनिएको भनेर। तर जुन डिपार्टमेन्ट स्टोरबाट त्यो प्लास्टिक ब्याग लिएको थियो त्यहाँनिर चाहिँ सीसीटिभी क्यामेरा नै थिएन। अब रिचर्ड स्मार्ट भएर नै क्यामेरा नभएको डिपार्टमेन्ट स्टोरमा गएर त्यो सामानहरू किनेको हो या फिर रिचर्ड लकी हो, केही पनि भन्न सकिँदैन।
1999 को 29 जुलाईमा रिचर्डले कामबाट छुट्टी लिए र उनी ड्रिङ्क गर्नको लागि, रिल्याक्स गर्नको लागि भनेर चाहिँ फाइभ ओक्स पियानो बारमा गए। अनि त्यहाँनिर उनले 56 वर्षको माइकल जे साकारा भन्ने व्यक्तिलाई देखे र माइकलको साइडमा चाहिँ खाली सिट थियो। सो उनी डाइरेक्ट गएर चाहिँ माइकलको साइडमा बसे र उनले चाहिँ इन्ट्रोड्युस गरे। अनि माइकल चाहिँ फेरि सबैजनासँग एकदमै बोल्ने, एकदमै कुरा गर्ने, अनि सबैजनालाई इजिली एप्रोच गर्ने, इन्ट्रोड्युस गर्ने, अनि त्यहाँ भएको मान्छेहरूलाई पनि एकअर्कासँग इन्ट्रोड्युस गराउने एकदमै राम्रो माहौल चाहिँ उनले क्रिएट गर्ने गर्थे। र उनी त्यो फाइभ ओक्स बारमा चाहिँ रेगुलर थिए। सधैँ बेलुकाको 9:30 बजे चाहिँ उनी त्यो बारमा जाने गर्थे र उनलाई त्यहाँको स्टाफ, म्यानेजर, बारटेन्डरहरूले चाहिँ सबले मजाले चिन्थे। अनि माइकललाई आर्ट र म्युजिकमा एकदमै इन्ट्रेस्ट थियो। उनी आफै पनि पेन्टिङ गर्थे, स्केच बनाउँथे र पियानो पनि बजाउँथे। अनि उनले न्युयोर्क ल जर्नलमा चाहिँ टाइपसेटर भएर काम गर्ने गर्थे। अनि कामपछि चाहिँ उनी जहिले पनि त्यही बारमा आउने गर्थे। अनि उनी बारमा पुरै रातभरि नै गाउने नाच्ने गर्थे, मान्छेहरूलाई पनि उठाउने, मान्छेहरूलाई पनि तान्ने, नचाउने। अनि उनी त्यो बारमा रातभरि गाउने नाच्ने गर्थे र अरूहरूलाई पनि तानेर हुन्छ कि कसरी हुन्छ नचाउने, गाउन लाउने गर्थे। उनी बिहानको 4 बजेसम्म बार बन्द नभइन्जेलसम्म चाहिँ बस्ने गर्थे। अनि रिचर्ड अब उनको साइडको खाली सिटमा आएर बस्ने बित्तिकै नै माइकलले अब आफूले आफूलाई इन्ट्रोड्युस गराइहाल्यो। अनि इन्ट्रोड्युस गराइसकेपछि चाहिँ माइकलले रिचर्डलाई चाहिँ बारटेन्डर लिसासँग पनि इन्ट्रोड्युस गराइदिएको थियो। अनि त्यो इन्ट्रोडक्सन गर्ने क्रममा चाहिँ रिचर्डले लिसालाई म चाहिँ सेन्ट भिन्सेन्ट हस्पिटलमा सर्जिकल नर्स भएर काम गर्छु भनेर बताएका थिए। अनि लिसाले उनीहरू दुईजनालाई चाहिँ याद गरिरहेकी थिइन्, तर पछि अब अर्को मान्छेलाई सर्भ गर्नु खोज्दाखेरि चाहिँ उनीहरू दुईजना रिचर्ड र माइकल चाहिँ त्यहाँ थिएन, अलरेडी नै उनीहरू त्यहाँबाट निस्किसकेका थिए। अनि माइकल त्यसरी छिट्टै बारबाट निस्क्यो, त्यो पनि अर्को मान्छेसँग निस्क्यो भन्ने कुराले चाहिँ लिसालाई अलिकति डर पनि लागिरहेको थियो, अलिकति चिन्ता पनि लागिरहेको थियो, शङ्का पनि लागिरहेको थियो। किनभने माइकल हतपत एक त छिटो जाँदैन र त्यही माथि यसरी मान्छेहरूसँग ऊ कहिले पनि निस्किँदैन थियो, त्यही भएर। अनि भोलिपल्ट पनि माइकल अब बारमा नआएपछि चाहिँ लिसालाई डर लाग्न थालिरहेको थियो, चिन्ता लाग्न थालिरहेको थियो, किनभने माइकल रेगुलर थियो र उनी डेली आउने गर्थे। अनि 1993 को 31 जुलाईमा एकजना हटडग बेच्ने पसले चाहिँ आफ्नो ट्रक ल्याएर न्युयोर्कको हार्भेस्ट्रा भन्ने ठाउँमा आएका थिए। अनि उनले चाहिँ जहिले पनि त्यही ठाउँमा बिहानको 10:30 बजे चाहिँ आफ्नो फुड ट्रक खोल्ने गर्थे। सो उनले आफ्नो फुड ट्रक सेट गरिसकेपछि अब त्यहाँ निक्लेको फोहोरहरू लिएर चाहिँ उनी फोहोर फ्याल्नको लागि भनेर गए। अनि त्यहाँनिर चाहिँ फोहोर फ्याल्ने चाहिँ एउटा ड्रम जस्तो थियो र युजली चाहिँ त्यहाँनिर कोही पनि नआउने भएको कारणले गर्दा त्यो फोहोर फ्याल्ने ठाउँ चाहिँ सधैँ खाली हुने गर्थ्यो र त्यो दिनमा चाहिँ पुरै प्याक थियो, गार्बेजै ब्याग थियो पनि, ठुल्ठुलो गार्बेज ब्याग, भारी भारी गार्बेज ब्यागले प्याक थियो। अनि उनले त्यो ब्यागमा नोटिस गरे कि त्यो ब्यागबाट त एकदमै स्टिकी टाइपको लिक्विडहरू बाहिर निस्किरहेको थियो। सो त्यसपछि उनले पनि ब्यागको नट खोले, डबल not गरिएको थियो। त्यसपछि उनले फेरि भित्रको नट पनि खोले र त्यो ब्याग खोलेर हेर्दाखेरि चाहिँ भित्र डिसमेम्बर गरेको बडी पार्ट थियो। त्यसपछि उनले इमिडिएटली पुलिसहरूलाई कल गरे। पुलिसहरू पनि त्यहाँ आए र त्यो बडी पार्टको हालत देख्दा, प्याटर्न देख्दाखेरि नै पुलिसहरूलाई शङ्का लागिसकेको थियो कि यो केस पनि त्यही केससँग रिलेटेड छ र यो चाहिँ सिरियल किलरकै काम हो भनेर। र यो केसमा चाहिँ टाउको र दुईटा हातहरू मात्रै थियो, बाँकीको बडी पार्टहरू चाहिँ मिसिङ थियो। अनि पुरानो केसको पोस्टमार्टम अनुसार चाहिँ अब भिक्टिमहरूको डेथ चाहिँ त्यही छुरीले हानेको कारणले गरेर र त्यो छुरीले हानेको घाउको कारणले भएको भनेर थियो भने, तर यो वाला केसमा चाहिँ माइकलको डेथ चाहिँ ब्लन्ट फोर्स ट्रमाको कारणले भएको भनेर थियो। अनि उनको यो भित्रको स्कल चाहिँ पुरै फ्र्याक्चर थियो, टुक्रा टुक्रा थियो, हामीले अन्डा क्र्याक गर्दाखेरि जस्तो हुन्छ त्यस्तै थियो भनेर चाहिँ एक्जामिनरले एक्सप्लेन गरेका थिए। त्यो हेरेर एक्जामिनरले के पनि अनुमान लगाएका थिए भने मर्डररले माइकललाई चाहिँ टाउकोमा एकदमै भारी अब्जेक्टले र एकदमै सार्प अब्जेक्टले चाहिँ एट्याक गरेको हुनुपर्छ भनेर। अनि पुलिसले बडी आइडेन्टिफाई गरेर चाहिँ त्यो बडी माइकलको हो भनेर पत्ता लगाउने बित्तिकै नै पुलिसहरू अब माइकलको कोवर्कर साथीहरूसँग सोधपुछ गर्नको लागि गए र उनलाई सबैले लास्ट टाइम त्यही फाइभ ओक्स बारमा नै देखेको थियो। सो त्यसपछि पुलिसहरू फाइभ ओक्स बारमा गए अनि त्यहाँनिर अब लिसासँग कुरा भयो र लिसाले बताएअनुसार चाहिँ अब त्यो मान्छे हेर्दाखेरि एकदमै एभरेज थियो र उनको नाम चाहिँ एकदमै कमन थियो। अनि उनले चाहिँ आफू सर्जिकल नर्स हो र आफू चाहिँ सेन्ट भिन्सेन्ट हस्पिटलमा काम गर्छु भनेर बताएको थियो भनेर उनले बताइन्। अनि त्यो रातमा लिसाले उनीहरू दुईजनालाई चाहिँ एकदमै ध्यान दिइरहेकी थिइन्। सो त्यही कारणले गर्दा पनि लिसालाई रिचर्डको फेस चाहिँ राम्रोसँग याद थियो। अनि पुलिसहरूले लिसाले दिएको डिटेल र डिस्क्रिप्सनको अनुसार चाहिँ स्केच पनि बनाए। त्यो स्केच चाहिँ न्युज आउटलेटको थ्रु जस्तै न्युज पेपर, टिभीहरूको थ्रु चाहिँ पब्लिस गरिएको थियो। अनि यो केस चाहिँ मिडियामा एकदमै ठुलो भएको थियो। डिफ्रेन्ट डिफ्रेन्ट न्युज पेपरहरूले चाहिँ पुरै यो केस लिइरहेको थियो। इभन न्युयोर्क टाइम्समा पनि यो केसलाई लिएर चाहिँ आर्टिकल छापिएको थियो। अनि मिडियामा यो केसको बारेमा छाप्ने बेलामा, पोस्ट गर्ने बेलामा चाहिँ यो केसलाई र रिचर्डलाई चाहिँ the last call killer भनेर निकनेम दिएको थियो। र उनलाई लास्ट कल किलर नाम चाहिँ किन दिएको भन्दाखेरि उनले जहिले पनि आफ्नो भिक्टिमहरूलाई चाहिँ एन्डमा बार क्लोजिङ हुने टाइममा चाहिँ लाने भएको कारणले गर्दा उनलाई लास्ट कल किलर निकनेम दिएको थियो। अनि रिचर्डले मेन्सन गरेको कारणले गर्दा चाहिँ इन्भेस्टिगेटरहरूले उनको स्केच चाहिँ सेन्ट भिन्सेन्ट हस्पिटलमा पनि पठाएको थियो, कसैले चिन्छ कि भनेर, तर कसैले पनि चिनेनन्। तर एकजना स्टाफले चाहिँ उनीहरूको हस्पिटलमा एकजना नर्स छ जसको चाहिँ फेसियल स्ट्रक्चर चाहिँ त्यो स्केचसँग मिल्न जान्छ भनेर उनले इन्भेस्टिगेटरलाई इन्फर्म गरे र इन्भेस्टिगेटरहरू आएर चाहिँ अब त्यो नर्सको बारेमा इन्भेस्टिगेट गरे। र त्यो इन्भेस्टिगेट गर्दाखेरि चाहिँ के कुरा थाहा पायो भने त्यो नर्स पनि स्टाटेन आइल्यान्डमा नै बस्ने गर्थे र उनको घर चाहिँ जुन डिपार्टमेन्ट स्टोरबाट त्यो प्लास्टिक ब्याग किनेको थियो त्यो ठाउँबाट चाहिँ एकदमै नजिक थियो। अनि त्यो सबै इन्फर्मेसनहरू अब हेर्दाखेरि चाहिँ इन्भेस्टिगेटरलाई कता कता मनमा चाहिँ लागिरहेको थियो कि हामीले खोजेको मान्छे चाहिँ यही हो, यही हुनसक्छ भनेर। तर पछि उनलाई अब सोधपुछ गर्दाखेरि उनले आफ्नो आलिबाईहरू पनि प्रुभ गरे र मर्डर हुने नाइटमा चाहिँ उनी काममै नै थिए र उनको साथीहरूलाई, कोवर्करहरूलाई पनि सोद्धाखेरि चाहिँ अब उनको आलिबाई प्रुभ भएको थियो। सो पुलिसहरूले उता हुनै सक्दैन भनेर उनलाई छोडिदिए। अनि अब बाहिर यो केसलाई लिएर यस्तो हाउ हल्ला चलिरहेको छ, यत्रो देशभरि यस्तो तहल्का मचिरहेको छ, उता रिचर्ड चाहिँ एकदमै नर्मल लाइफ जसरी आफ्नो काममा जाने, घर आउने, बार जाने गरिरहेका थिए। इनफ्याक्ट उनलाई चाहिँ प्राउड फिल भइरहेको थियो कि ओहो, मदेखि चाहिँ यत्रो मान्छेहरू डराइरहेका छन्, यत्रो मान्छेहरूले मलाई खोजिरहेको छन् भनेर। अनि उनलाई चाहिँ आफू पक्रिन्छ भनेर कता कता डर पनि थियो। उनलाई चाहिँ त्यो लाइफ छोड्नु मन थिएन, उनको आफ्नै घर थियो, उनलाई काममा रेस्पेक्ट गर्छ, उनलाई सबैले माया गर्छ, उनको लाइफ एकदम स्मुथली चलिरहेको छ। सो ऊ चाहँदैन थियो कि त्यो लाइफ लुज गर्नको लागि र यही डरको कारणले गर्दा चाहिँ उनले सोचिसकेको थियो कि जति वर्ष लागे पनि लागोस्, यो मर्डर केस बन्द नभइन्जेलसम्म, इन्भेस्टिगेसन खतम नभइन्जेलसम्म चाहिँ म कसैलाई पनि मार्दिनँ, म मेरो अब आफ्नो फ्यान्टेसीहरू चाहिँ कन्ट्रोल गर्छु भनेर। अनि उतापट्टि इन्भेस्टिगेटरहरूले, डिटेक्टिभहरूले चाहिँ यो केसलाई लिएर कुनै पनि न्यू इन्फर्मेसन, न्यू लिड भेटाउन सकिरहेको थिएन र यस्तोसम्म आइसकेको थियो कि एक पोइन्टमा आएर चाहिँ डिटेक्टिभहरूले, इन्भेस्टिगेटरहरूले त्यो मर्डररले चाहिँ फेरि केही गरे पनि हुन्थ्यो, जसको कारणले चाहिँ केसको अझै नजिक जानु पाइन्थ्यो भन्ने चाहिँ लागिरहेको थियो उनीहरूलाई। अनि सिरियल किलरले अब एक्कासी अब मान्छेहरू मार्न बन्द गरेपछि चाहिँ पुलिसहरू पनि एकदमै कन्फ्युज थिए कि के भयो होला भनेर, सायद सिरियल किलर अर्कै ठाउँमा सरेर गयो कि, सायद उनको पनि डेथ भइसक्यो कि के भयो कस्तो भयो भनेर उनीहरू पनि क्युरियस थिए, कन्फ्युज थिए। 5 वर्षपछि 1998मा चाहिँ न्यू एडभान्स टेक्नोलोजी आएको थियो, भ्याक्युम मेटल डिपोजिसन भन्ने, र त्यहाँनिर चाहिँ लाइक जस्तो पनि फिङ्गर प्रिन्टहरू चाहिँ एनालाइसिस गर्नमा धेरै नै सजिलो हुन्थ्यो। अनि त्यो टेक्नोलोजीमा चाहिँ अब जस्तो पनि फिङ्गर प्रिन्टहरू, कुनै पुरानो फिङ्गर प्रिन्टहरू छ या फिर कुनै धेरै घामले एक्सपोज भएको, हावापानीले एक्सपोज भएको फिङ्गर प्रिन्टहरू छ भने चाहिँ त्यहाँनिर इजिली एनालाइसिस गर्न चाहिँ सकिन्थ्यो। र यो टेक्नोलोजी लन्च हुने बेलामा चाहिँ युएसमा थिएन, क्यानाडामा चाहिँ थियो। अनि क्यानाडाबाट नै हामी एसिस्ट गर्छौँ, हामी हेर्छौँ भनेर उनीहरूले पनि हेल्प अफर गरेका थिए। त्यसपछि इन्भेस्टिगेटरहरूले जुन त्यो प्लास्टिकको गार्बेज ब्याग थियो, त्यो गार्बेज ब्यागलाई मजाले प्याक गरेर यता युएसदेखि ड्राइभ गर्दै 8 घन्टा लगाएर क्यानाडाको टोरन्टोसम्म लगेको थियो। त्यसपछि त्यहाँनिर लगेर त्यो प्लास्टिक ब्यागमा भएको फिङ्गर प्रिन्टहरू एनालाइसिस गरियो। त्यो प्लास्टिक गार्बेज ब्यागबाट एनालाइसिस गरेर चाहिँ 17वटा फिङ्गर प्रिन्टहरू आएको थियो र 17वटा फिङ्गर प्रिन्टमा पनि 16वटा फिङ्गर प्रिन्ट चाहिँ एउटै मान्छेसँग म्याच भएको थियो। सो एनालाइसिस गरेर निस्केको फिङ्गर प्रिन्ट चाहिँ युएसको सबै स्टेटमा, सबै पुलिस डिपार्टमेन्टमा चाहिँ पठाएको थियो, ताकि इनकेस कसैको सिस्टममा कतै रेकर्ड छ कि भनेर चेक गर्नको लागि। अनि 2001 को 14 मेमा उतापट्टि मेनको अफिसियल अथोरिटिजले चाहिँ यतापट्टि न्यू जर्सीको अथोरिटिजलाई फोन गरेर चाहिँ फिङ्गर प्रिन्टको म्याच भेटियो भनेर उनीहरूले फाइनली इन्फर्म गरे र त्यो फिङ्गर प्रिन्ट चाहिँ रिचर्ड रजरसँग म्याच भएको थियो। 1973मा उनले फेड्रिकलाई मार्ने बेलामा चाहिँ उनको फिङ्गर प्रिन्ट चाहिँ सिस्टममा रेकर्ड भएको थियो। सो त्यही कारणले पनि उनको फिङ्गर प्रिन्ट चाहिँ म्याच भएको थियो। त्यसपछि इन्भेस्टिगेटरहरूले 2 हप्ता लगाएर चाहिँ सबै एभिडेन्सहरू कलेक्ट गरे, कम्पाइल गरे ताकि रिचर्डलाई चाहिँ एरेस्ट गर्न सजिलो हुन्छ भनेर। अनि पुलिसले डटहरू कनेक्ट गर्दै गर्दाखेरि चाहिँ अब रिचर्डको घर पनि स्ट्याटेन आइल्यान्डमै थियो र उनको घर चाहिँ त्यो डिपार्टमेन्ट स्टोरबाट एकदमै नजिक पनि थियो र उनी प्रायः जस्तो गे बारमा जाने गर्थ्यो र ऊ पनि सर्जिकल नर्स थियो। जस्ट यति डिफ्रेन्स थियो कि उनले आफूले काम गर्ने ठाउँ चाहिँ फेक बताएको थियो ताकि पुलिसहरूले चाहिँ उनलाई नपक्रिउन्, पुलिसहरूलाई चाहिँ डिस्ट्र्याक्ट गर्नको लागि चाहिँ उनले उल्टो इन्फर्मेसन दिएका थिए। 2001 को 27 मेमा पुलिसहरू रिचर्डको घरमा गए र रिचर्डको घरमा गएर चाहिँ उनीहरूले सुरुमै केसको बारेमा कुरा गरेनन्। उनीहरूले चाहिँ हामी चाहिँ क्रेडिट कार्ड फ्रडको विषयमा इन्भेस्टिगेसन आएको, सो हामीलाई चाहिँ कोअपरेट गर्नको लागि स्टेसन हिँड्नुहोस् भनेर उनीहरूले भने र रिचर्डले पनि ओके भने। रिचर्ड सुरुमा एकदमै पोलाइट, एकदमै काइन्ड, एकदमै कोअपरेटिभ भएर चाहिँ उनी पुलिस स्टेसनमा गए। अनि पुलिस स्टेसनमा लगिसकेपछि चाहिँ पुलिसले अब फाइनली मर्डरको बारेमा कुरा गरे, त्यो केसहरूको बारेमा। अनि पुलिसले हामी चाहिँ 4 जना गे म्यानहरूलाई चाहिँ खोजिरहेको छौँ, उनीहरूको बारेमा चाहिँ इन्भेस्टिगेसन गर्दैछौँ भनेर भन्ने बित्तिकै नै रिचर्डको चाहिँ बडी ल्याङ्ग्वेज चाहिँ पुरै चेन्ज भएको थियो। उनी एक्कासी त्यो कामबाट चाहिँ एकदमै लाइक प्यानिक हुन थालेको थियो, नर्भस हुन थालेको थियो। उनले चाहिँ हातहरू फोल्ड गरिरहेको थियो, खुट्टा क्रस गरिरहेको थियो। उनको बडी ल्याङ्ग्वेजले चाहिँ सिधै भनिरहेको थियो कि उनी नर्भस भइरहेको छ भनेर। अनि उनको निधारमा चाहिँ पुरै पसिनाहरू पनि आउन थालिसकेको थियो। अब केसको बारेमा कुरा गर्दाखेरि रिचर्डले सुरुमा त अभियसली थाहा छैन भने, त्यसपछि पुलिसले बिस्तारै चारवटै भिक्टिमहरूको फोटो देखाए। अनि भिक्टिमहरूको फोटो देखाउँदाखेरि चाहिँ माइकलको फोटो देखाउने बेलामा चाहिँ उनले मैले लास्ट टाइम 5 ओक्स बारमा देखेको भनेर उनले भने। उनले चाहिँ जति सक्दो अब एकदमै कुल हुने, एकदमै काम भएर चाहिँ एन्सर दिने खोजिरहेको थियो। उनले चाहिँ अब अलिकति काम हुँदै जति सक्दो चाहिँ अब आफू एकदमै प्योर इनोसेन्ट छु भनेर चाहिँ देखाउनु खोजिरहेको थियो। अनि जब पुलिसहरूले सबै एभिडेन्सहरू अगाडि ठ्याक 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 राखेपछि चाहिँ अब उसलाई चाहिँ अब ल म फसिसक्यो, अब there is no chance भन्ने जस्तो फिल भएपछि चाहिँ उनले म केही पनि बोल्दिनँ, I want my lawyer, मलाई चाहिँ लयर चाहियो भनेर उनले बताए। त्यसपछि उनलाई डिफेन्स लयर पनि प्रोभाइड गरियो र उनलाई डिटेक्टिभहरूले कति घन्टा राखेर चाहिँ इन्टरोगेट गरेको थियो, क्वेसनहरू सोधिएको थियो, तर उनले कुनै पनि मर्डरको लागि चाहिँ कन्फेस गरेको थिएन। उनले कसरी मार्यो, के मार्यो, किन मार्यो भन्ने कुराहरू चाहिँ कहिले पनि बताएनन्। अनि इन्टरोगेसनको टाइममा अनि रिचर्डले अब केही पनि कुरा नखोलिसकेपछि चाहिँ पुलिसहरूले सर्च वारेन्ट लिएर उनको घरमा सर्च गर्नको लागि भनेर गए र उनको घरभित्र जाने बेलामा चाहिँ उनको घर चाहिँ एकदमै निट, एकदमै अर्गनाइज्ड र डिटेक्टिभले बताएअनुसार उनले अहिलेसम्म देखेको सबसे सफा, सबसे निटेस्ट, सबसे क्लिनेस्ट घर चाहिँ त्यही थियो भनेर बताएका थिए। सो त्यसपछि उनीहरू त्यहाँ घरमा गए। त्यहाँ घरमा गएर अब रिचर्डको बेडरुममा गए। अनि रिचर्डको बेडरुममा जाँदाखेरि चाहिँ त्यहाँ साइडमा ड्रयर थियो। ड्रयर खोलेर हेर्दाखेरि उनीहरूले पोलोराइड फोटोहरू फेला पारे, जुन पोलोराइड फोटोहरू चाहिँ त्यो कन्स्ट्रक्सन वर्करको सर्टलेस फोटोहरू थियो र त्यहाँनिर चाहिँ उनले त्यही डुडलहरू गरेको थियो कसरी मार्ने भनेर त्यो रेड मार्करले। अनि उनीहरूले त्यो बेहोस पार्ने ड्रग्स पनि भेटाएका थिए, जुन सेम ड्रग्स चाहिँ 1988मा कोलिनलाई घरमा ल्याउँदाखेरि प्रयोग गरिएको थियो। कोलिन जसले चाहिँ पुलिस स्टेसनमा गएर मलाई यस्तो नराम्रो भएको छ भन्दाखेरि उनको कुरा कसैले पनि पत्याएको थिएन र उनलाई नै नराम्रो ठहराएको थियो। अनि रिचर्डको घरबाट मात्रै इन्भेस्टिगेटरहरूले चाहिँ 15 बक्सेस एभिडेन्स, 14वटा पेपर ब्याग्स अनि लट्स अफ लट्स अफ केही प्लास्टिक ब्यागहरू चाहिँ एभिडेन्सको नाममा कलेक्ट गरेर ल्याएका थिए। र उनलाई 4वटा मर्डर केसको लागि सस्पेक्ट गरे तापनि दुईवटा मर्डर केसको चाहिँ एकदमै स्ट्रङ एभिडेन्सहरू थियो। सो त्यही भएर पुलिसहरूले चाहिँ उनलाई थोमस म्याक्वे र एन्थनी एडवर्ड मरेरोको केसको लागि चाहिँ उनलाई चार्ज लगाएको थियो फर्स्ट डिग्री मर्डरको लागि। अनि पुलिसहरूले, डिटेक्टिभहरूले पनि यही चाहन्थे कि एटलिस्ट कोर्टले उनलाई दुईवटा मर्डर केसको लागि चाहिँ सजाय दियोस् भनेर। त्यसपछि 2005को अक्टोबरमा चाहिँ ट्रायल सुरु भएको थियो र उनको ट्रायल चाहिँ जम्मा 15 दिन मात्रै भएको थियो र उनको केसको एभिडेन्सहरू यस्तो स्ट्रङ थियो कि कोर्टमा कुनै पनि विटनेसहरूलाई चाहिँ बोलाउनु पर्ने जरुरी नै थिएन र उनले कन्फेस पनि गरेन, आफ्नो टेस्टिफाईहरू, स्टेटमेन्टहरू पनि केही पनि दिएन र उनलाई इभन प्ली डिल पनि अफर गरेको थियो, उनले प्ली डिल पनि रिजेक्ट गरिदिए। सो त्यसपछि ज्युरीहरूले पुरै 4 घन्टा लगाएर चाहिँ भर्डिक्ट सुनाएको थियो। सो उनको भर्डिक्ट अनुसार चाहिँ उनलाई गिल्टी पाए, दोषी ठहराए। अनि 2006को 27 जनवरीमा चाहिँ न्यू जर्सीको सुप्रिम कोर्टले चाहिँ रिचर्डलाई उनले आफ्नो चाहिँ सबै सजाय चाहिँ पुरै निभाउनुपर्छ। उनलाई यदि प्यारोल चाहिएको छ भने उनले चाहिँ कम्तीमा पनि 65 इयर्स चाहिँ आफ्नो सजाय कटाउनु पर्छ भनेर भनेको थियो। र भर्डिक्ट सुनाउने बेलामा उनी 55 वर्षको थियो र उनले कम्तीमा पनि 65 वर्ष जेलमा बिताउनु पर्छ भनेपछि I don't think so ऊ कहिले जेलबाट बाहिर निस्किनु पाउँछ होला भनेर। सो यो केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला। र यदि कुनै क्राइम केस सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसल मिडियामा मेसेज गर्नु सक्नुहुन्छ। मेरो सोसल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, thank you very much for watching and once again happy Pride Month. Bye bye.